नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले उपन्यास नरेन्द्र दाइ भाग 4 लिएर आएको छु। उपन्यासकार विश्वेश्वर प्रसाद कोइराला। भाग 3 लाई तपाईले सुन्नु भएको छैन भने कृपया अघिल्लो भिडियोहरूलाई सुन्न सक्नुहुनेछ भन्दै लागौं नरेन्द्र दाइ भाग 4 तर्फ। नरेन्द्र आफ्नो संकल्प अनुसार भोलिपल्टै गाउँ छाडेर गए। मोनेरियाको पत्तो भएन। केही दिनसम्म यसबारे गाईगुई कुरा भएपछि अलिअलि गर्दै कुरा सिलाउँदै गयो र घरको काम फेरि यथावत चल्न थाल्यो। जुन्टु नानीको गीत गजल, महारानीको रामायण पाठ पहिलेकै जस्तो चलिरह्यो। पिताजीको स्वराज्य, सुराज, साम्यवाद, आतंकवाद, अहिंसावादको गम्भीर चर्चा जारी नै रह्यो। आमाहरू घर काम काजमा लाग्नुभयो। कप्तानी आमाको ब्रह्मानन्द पाठको समय केही बढ्यो र पूजाआजा पनि केही लामो हुँदै गयो। गौरीको तपस्या पुनः एक्लो कोठामा सधैँको जस्तो चलि नै रह्यो। हामी केटाकेटीहरू पनि पहिलेकै जस्तो खेलकुदमा लागिरह्यौं। आँपको बगैँचाको मचानमा साननानीसँग उत्तानो परेर लेट्दै कुरा गर्दा साननानीले एकचोटि मोनेरियाको कुरा चलाएकी थिइन्। दाजु र मोनेरिया सँगसँगै भागेर गएका हुन्, कुरा मिलाएर बुझ्यौ? गाडीवानले पनि नरेन्द्र दाईलाई स्टेसनमा पुर्याएर आएपछि भनेको थियो। मैले मुनेरियालाई पनि स्टेसनमा देखेको जस्तो लाग्यो, तर ऊ मलाई देख्ने बित्तिकै लुकी। मैले साननानीलाई सोधे, लुकेर किन भागेकी साननानी? साननानीले भनिन्, मुनेरियाको दुल्हा गौना गरेर लैजान आएको थियो, नभागेकी भए त्यसले लगिहाल्थ्यो नि मुनेरियालाई। दिन बित्दै गए। हामी केटाकेटीहरू पनि ठूला हुँदै गयौं। साननानीको बिहेको कुरा चल्न थाल्यो। बिस्तारै बिस्तारै उनले मेरो सङ्गत छाड्न थालिन्। म पनि व्रतबन्ध गरेर काशी गई पढ्ने भएँ। मिठो पनि काशीमै पढ्ने रे। यसरी नयाँ व्यवस्थाको चर्चा चल्दा कहिलेकाहीँ नरेन्द्र र मुनेरियाको कुरा पनि ठूला बडाहरूमा चल्थ्यो। उनीहरू कहिले नेपाल जान्छन् रे। बनारसमा हाम्री जियामा काशीवास गर्न बस्नु भएको थियो। त्यहाँ पनि गएर उनीहरू केही दिन बसेछन्। मुनरियालाई लोग्ने मानिसको लुगा लगाएर लखनऊको एउटा साथी भनेर नरेन्द्रले त्यहाँ राखेछन्। काशीकी हाम्री नोकर्नीले थाहा पाइछ, तर त्यहाँ सबैले मुख थुन्न जानेका थिए। कसैले मुख फोरेर चर्चा गरेनछन्। गाईगुई मात्र भएछ त्यति। काठमाडौँमा पनि त्यही रूप लिएर दुवै पुगेछन्। बालककालको समय बडो छिट्टै बित्छ। हेर्दा हेर्दै मेरो व्रतबन्ध भयो। सानानी बिहे भएर ससुराली गइन्। म पनि एक दिन गाउँलाई छाडेर बनारस पढ्न आएँ। मेरा लागि गाउँको खुला मैदान, त्यहाँका विभिन्न फूलपातहरूको सुगन्धि लिए बग्ने हावा, कोशी र त्यसको फाँट, मेरा गौवार भैँसवार, गोठाला साथीहरू, चिलौनी धारको झिझरी, उल्काहीको झुला सबै टाढा भए। बनारसमा आएर म केही दिन टुहुरो जस्तो भएँ, तर बिस्तार बिस्तार पढाइ र बनारसमा नयाँ साथीहरूको सहवासले गाउँलाई बिर्सिँदै गए। बनारस आएको 2 वर्षपछि म म्याट्रिक्समा हुँदो हुँ। एक दिन जाडोको सन्ध्यामा चौकबाट टहल्दै घर फर्किँदा म ठटेरी बजारको फुपूको घरमा पसे। बुढी फुपू बिरामी भई धेरै दिनदेखि कुजिएर काशी गति प्राप्त गर्न पर्खेर बसेकी थिइन्। उनका छोरा भतिजाहरू बनारसमै जन्मेर हुर्केका थिए र उनीहरू बनारसको रसिक मण्डलीका सदस्य थिए। त्यस घरभित्र पस्दा मैले झुलुक्क मोनरियालाई देखेँ। छिडीको धारोमा पानी भरेर कम्मरमा पित्तलको ठूलो गाग्री अड्याएर एक एक खोट्केलामा बिस्तार बिस्तार गोडा राख्दै ऊ उक्लिरहेकी थिए। म पनि त्यही साँगुरो पत्थरी सिँढीमा उक्लिरहेको थिएँ। पछिल्तिरबाट मुनेरियाले फाटेको धोती लाएकी थिए, जसलाई धेरै ठाउँमा सिएर राख्दा पनि ठाउँ ठाउँमा शरीरको लज्जा निवारण भएको थियो। शरीर झन पुष्ट भएछ र स्निग्ध। मैले भने, मुनेरिया। उसले माथि उक्लेर गाग्रीलाई भुइँमा राख्दै बैठकको ढोकानिर मलाई देखेर सानो चित्कार गर्दै भनी, सानो बाबु तिमी यहाँ? गाउँमा कस्तो छ? घरमा सबैलाई कस्तो छ? मैले देखे मोनेरियाका चञ्चल आँखा झन चञ्चल भएका छन्। अनुहारमा पनि झन एकदम नूतन स्निग्धता थियो र केश पर्याप्त तेल प्रसाधन पाएर काला नागका जस्ता चिल्ला पिठ्यूमा लहरिँदै छरेका थिए। कहाँ गाउँकी एउटी केटी र आज मेरो अगाडि उभिएकी नगरकी पूर्ण वय प्राप्त तरुणी, शरीरका अवयवले चिल्लो डोलो बान्की धारण गरेको। उसको फाटेको धोतीको फुर्कोले शरीरको माथिल्लो भाग ढाकेकी थिए, तर त्यो फिसफिसे कपडाले न त लज्जालाई नै ढाक्न सकेको थियो न उसको पूर्ण प्रस्फुटित यौवन सौन्दर्यलाई नै। अहिले त्यो धोती पनि पानीले भिजेर उसको शरीरभरि ठाउँ ठाउँमा मुजा पर्दै टाँसिएको थियो। धोतीको फुर्कोले उसले आफ्नो मुख पुछी र मलाई बडो आर्द भएर मायाको स्वरमा सानो बाबु मेरो भाइ भनेर बोलाई। उसको कपालमा धाराबाट छरिएका पानीका साना साना छिटा टल्किरहेका थिए। गाउँमा सदा म कहिले उसको नजिक भएको थिएन। एक प्रकारले हामी केटाकेटीहरू उसलाई शत्रु पक्षी मान्थ्यौं। हाम्रो पक्षमा गौरी भाउजू थिइन्। मुनेरियाले गाउँमा एकचोटि पनि मलाई बोलाएकी थिएन।
आज यो बिरानो सहरमा देउता पाएको जस्तो गरेर आफ्नै साक्खै भाइसँग धेरै दिनमा भेटे जस्तो गरेर मलाई समातेर भनी, गाउँको के हालखबर छ? पिताजीलाई कस्तो छ? सानो बाबु, आमालाई नि भन न, कप्तानी आमालाई, गौरीलाई, सबैलाई कस्तो छ? साननानीको बिहे भयो? मेरो बाको रोग कस्तो छ? फगुनी कहाँ छे? लेलाहा भटना, भन न मेरो भाइ, भन न। गाउँका एक एक जनालाई पनि नबिर्सिएर मुनेरिया सबैको हालखबर मसँग सोध्न थाली। म पनि बिर्सन लागेको गाउँको स्मृतिले एकछिन फेरि भरिए। भित्र बैठकबाट पुरुष बोलीको खलबल आइरहेको थियो। मैले भने, मुनेरिया, गाउँको केही खबर मलाई थाहा छैन। म पनि यहाँ आएको धेरै भयो। सानानीको बिहे भयो। उसले चिसो सास फेरेर भनी, मेरो बाको के हाल भयो होला? अनि आफ्ना ठूला ठूला आँखा उचालेर मलाई टुलु टुलु हेर्न थाली। मलाई लाग्यो ती भित्रबाट बाफिँदै रसाउन आँटेका छन्। उसको ओठको व्यङ्ग्यमय कुटिलता केही खुम्चिएर झन वक्र भयो, एकदम अस्वाभाविक किसिमले। एउटै अनुहारमा आँखाको दरिद्रता र ओठको व्यङ्ग्यमय बङ्किमता। मलाई लाग्यो आफ्नै जीवनको करुणामय क्षणका प्रति मुनरिया व्यङ्ग्यमय उपेक्षाले ओठ लेब्राइरहेकी छे। उसले अस्पुष्ट स्वरमा कम्पित ओठले भनी, कठै, मेरो गाउँ सदाका लागि मबाट टाढा भयो, मेरो सबै टाढा भए, सबै सदाका लागि। गाउँको चैते हावाको न्यानो झोक्का मेरो मुखमा परे जस्तो लाग्यो मलाई। स्मृतिले सायद सबैको मनलाई उदास र मायाको लेप लगाइदिन्छ। मैले अन्यलमा परेर स्नेहले सोधे, मुनरिया, किन यस्ता कुरा गरिरहेकी छेउ तिमी? नरेन्द्र दाई कहाँ छन्? उसले भनी, उनी पनि मलाई छाडेर गए। मेरो जीवनको आधार नै चुडिएको छ सानो बाबु। बडो आर्त कण्ठले उसले मलाई भनेकी थिए, नरेन्द्र छैनन् मसँग, म एक्लै छु, एकदम एक्ली, यो बिरानो मुलुकमा निराश्रिता। उसका रसाएका आँखाबाट आँसुका दुई थोपा भुइँमा खसे। उसले धोतीको फुर्कुले फेरि मुख पुछे। म अप्ठ्यारो मानेर उभिरहेँ। ऊ एक नाचसँग चुपचाप तप तप आँसु खसाल्न थाली। उसको ओठ व्यङ्ग्यमयतामा पनि बीचबीचमा काँप्थ्यो। मानौ ऊ केही भन्न खोज्थे, तर मुखबाट शब्द झिक्दा आँसुको बाँध टुट्ला भन्ने भयले चुप्प उभिएकी थिए। भित्र बैठकमा रसिक मण्डलीको खलबल चालु नै थियो। कसैले उच्च स्वरमा भनेको मैले सुने, हाम्री द्रौपदी खोइ। एकै स्वरले सबै हाहा गरेर हाँसे। बैठकमा रसरङ्गको ठूलो ज्वार आयो। कसैले ढोकातिर मुख फर्काएर बोलायो, मुनरिया। मुनरियाले सचेत भएर फेरि धोतीको फुर्कोले मुख छोपी अनि मलाई भनी, नजानु न अहिले, त्यो मेरो कोठामा एकछिन बस है, तिनीहरूको रमिताको कुरो बनिदिएर म आइहाल्छु। पत्थरको जालीले घेरेको सानो चोक पारेको आँगनपट्टिको कोप्चे कोठालाई देखाइदिएर आफू लुगा तानतुन पार्दै बैठकभित्र पसी म मुनरियाको कोठाभित्र आएँ। सानो कोठा, साँगुरो, अँध्यारो। पूर्वपट्टिको आँखी झ्यालमा फलामका डन्डी लागेका थिए। त्यसैबाट केही मसिनो उज्यालो त्यहाँ छिरेको थियो। कोठाभित्र पुगेपछि मैले यसो हेरेँ। एउटा मैलो ओछ्यान भुइँमा ओछ्याएको थियो र नजिकै एउटा बाकस। मलाई ओछ्यानमा बस्न मन लागेन र म आँखी झ्यालमा उभिएर बाहिरको दृश्य हेर्न थाले। अगाडि एउटा सानो खुला ठाउँ थियो। त्यसमा केही फूलका बिरुवाहरू थिए, जुही, चमेली र बेलीका लहराहरू, एउटा पारिजातको सानो बोट, दारिमका हुर्किन नसकेका दुई तीनवटा झ्याङ र कागतीको एउटा सक्नु लागेको बिरुवा। त्यस बगैँचा पारी एउटा जौहारीको चार तले ठूलो घरको पछिल्लो भागको भित्तामा लहरैसँग बनेका एक नासका झ्यालहरू तलै पछि तह परेर त्यही बगैँचापट्टि खुल्थे। जौहारीको घरको ढोका अर्कोतिर थियो, सडकपट्टि। म त्यसै उदास भएँ। मुनेरियाका प्रति त्यसै ममता जाग्रत भएर आयो, जो गाउँमा तमाम दैन्यको कारण थिए, कुनै अपराधिनी दानवी जस्तो लाग्थे। त्यही मुनेरिया आज म गाउँको एउटा केही न केहीको किशोरलाई देखेर कति विह्वल भएकी। उसका गर्विला आँखाको आँसुले त्यसको अलक्षिततालाई मेरो सामुन्ने उदाङ्ग पारिदिएको थियो। बैठकमा उसलाई सम्बोधन गरेका रसिकतामय वाक्यहरू म सुनिरहेको थिएँ। के को नखरा मुनरिया, सतीको आचरण द्रौपदीले, नरेन्द्र अब आउँदैनन्, हामी मध्ये अब कसैलाई रोज, हा हा हा। मलाई लाग्यो मुनरिया निस्सहाय भएर कुनै द्रौपदी जस्तै दुर्योधनको सभामा वस्त्राभरणको अपर्याप्तताले लज्जित भएर भुइँमा मुन्टो गाडेर उभिएकी होली। कहिले कहिले सभाको रसिकता र मनोरञ्जकताको ध्वनिसँग बेमेल उसको स्वर पनि म कहाँ पुग्थ्यो। पुरुषहरूको निर्लज्ज आचरणका प्रति दुत्कारेका केही शब्दहरू केही भनिरहेकी थिए, त्यो चाहिँ म स्पष्ट सुन्दैनथिएँ। मेरा लागि वातावरण क्षुब्ध थियो। झ्यालमुनिको रुखो बगैँचामा एक जोडा सारौं कहाँबाट उड्दै आए र सुकेका पातलाई खस्याक खुसुक गरेर एकछिन केही खोजेको जस्तो गर्न लागे। फेरि उडेर भुइँ नजिकैको एउटा हाँगामा गएर बसे। म उभिएको झ्यालको ठिक्क सामुन्नेको जौहरीको खरको झ्यालमा एउटा प्रौढ पुरुष, जसको लामो कपाल स्वास्नी मानिसको जस्तो गर्दनमाथि झुलिरहेको थियो, आएर उभियो। उमेर छिपिसकेको 50 वर्षको पुरुष हुँदो हो त्यो। मलाई लाग्यो त्यही हो जौहारी, त्यो ठूलो खरको मालिक।
सारौंहरू त्यसै आपसमा कण्ठध्वनिको आदान प्रदान गर्न थाले। त्यो बगैँचाको एकान्तको आनन्दमा अचानक आफू दुईलाई मात्र पाएर मेरो ध्यान जौहारीको झ्यालबाट झरेर तल ती दुई चराहरूको प्रणय क्रीडापट्टि गयो। सूर्यका बाँकी रहेका किरणको पहेँलो आभा जौहारीको घरमा परिरहेको थियो, मधुरो र पातलो। फेरि एकचोटि बैठकमा कोलाहल भयो अनि फेरि मोनेरियाको मसिनो स्वर सुनियो। कठै मोनेरिया, जीवनको कुन धोतमा हराएकी तिमी? कुन युधिष्ठिरबाट? नरेन्द्र कहाँ छन्? किन कोही गाण्डीव उठाउँदैन तिम्रो सम्मानको रक्षाका लागि? गाउँमा नरेन्द्रको प्रतापको अगाडि त कोही टेक्न सक्दैनथे, तिनको आधार किन लोप भयो अहिले? एकछिनमा मोनेरिया पुरुषहरूलाई बैठकमा कोलाहल मचाउन छाडेर धोतीको फुर्कोले मुख पुछ्दै कोठाभित्र आई। मैले देखेँ उसका आँखा दीप्त भएर बलिरहेका छन् र उसको छाती वेगपूर्वक लिइरहेको सासले गर्दा उठ्ने बस्ने गरिरहेको छ। मैले उसको उग्र रूप देखेर झ्यालमा उभिएको उभियै उसपट्टि मुन्टो फर्काएँ र उभि मात्र रहेँ। एकछिनपछि मैले नै भने, मोनेरिया, तिम्रो यो दशा देखेर माया लाग्छ मलाई। ऊ केही बोलिन। मैले फेरि सोधेँ, नरेन्द्र कहाँ छन्? किन उनी तिम्रो रक्षा गर्दैनन्? त्यसबेला मैले बिर्सेँ कि मेरी प्यारी गौरीको सौता मेरो सामुन्ने उभिएकी छ। मलाई केवल एउटा कुराको मात्र ध्यान थियो, नरेन्द्रले आफ्नी प्रियाको रक्षा गर्नुपर्ने। मोनेरियालाई कुनै प्रकारको पनि असम्मानबाट बचाउन उनले आफ्नो पुरुषत्वको खड्ग अहिले पनि नाङ्गो पारेर उचाली राख्नुपर्ने। बालकको निर्दोषतामा मैले सेतो र कालो भनेर जुन दुई पक्षमा मानिसको वर्गीकरण गरेको थिएँ, त्यसको पार्थक्य रेखा मेरो आँखाले अगाडि नै मैले देख्दा देख्दै धमिलिन थाल्यो। मुनेरिया त्यस्तै काली त रहेनछ। के साँच्चै मानिसलाई नजिकैबाट हेरे त्यो त्यस्तो कालो प्राणी हुँदैन जस्तो टाढाबाट हामी उसलाई भन्ठान्छौँ। के मानिसलाई चिन्नु नै त्यसलाई क्षमा पनि गर्नु हो? मलाई त्यस दिन मुनरियालाई देखेर लाग्यो, यस्तो निर्दयी नारीलाई के को दोष दिने? त्यसपछि म उसकहाँ प्राय जान थाले। बैठकतिर त कहिल्यै पनि गोडा हाल्दिनथे। सोझै उसको सानो अँध्यारो कोठामा जान्थे। बिस्तारै बिस्तारै नजानिदो गरेर स्नेहको सम्बन्धमा हामी बाँधिन थाल्यौं। ऊ मेरा लागि पर्खिन थाली र म पनि स्कुलबाट छुट्टिने बित्तिकै उसकहाँ एकछिनका लागि भए पनि पुग्न थाले। उसले मलाई एक दिन भने, सानो बाबु, तिमी आउने गरेकोले मलाई बडो भरोसा हुन्छ। यो बिरानो ठाउँमा गाउँको एउटा चिनेको प्यारो मानिस तिमी मात्र त छौ नि। अनि एक दिन फेरि कुरै कुरामा उसले मलाई उत्तर दिँदै भनी, नरेन्द्रले छाडे भनेर म उनलाई दोष दिन सक्दिनँ। अब डाक्टरले उसलाई थाइसिस भएको छ भने। अनि मैले नै उनलाई आग्रह गरेँ, हाम्रो अव्यवस्थित जीवन अब सम्भव छैन, उनले गाउँ जानै पर्छ भन्ने मेरो नै ढिपी थियो। उनी त भन्थे, त्यहाँ म अब कसरी जाउँ? उनले केही गरे पनि मानेनन् र भने, म पुरुषका लागि गाउँ फर्कनु त्यति गाह्रो पर्ने छैन, तर तिम्रो लागि त फर्किने बाटो नै सदाका लागि थुनिएको छ। त्यसै कारण म तिमीलाई एक्लै छाडेर जान सक्दिनँ। मैले भने, त्यसै स्वास्नी मान्छेको ढिपीमा म पनि तिमीसँग जान्छु। नरेन्द्रले त्यसको उत्तरमा एकचोटि मलाई आँखा उठाएर हेरे, बडो व्यवस्थाको दृष्टिले, र खोक्न थाले। उनको रुमाल रगतले भिज्यो। मैले उनलाई सहारा दिएर ओछ्यानसम्म पुर्याएँ। उनी भित्तातिर फर्केर सुते। तर सानो बाबु, कति दिनसम्म त्यस्तो जीवन हाम्रो लागि सम्भव थियो र? उनी झन्झन कमजोर हुँदै गए। हाम्रो पैसा सिद्धियो, औषधिका लागि पनि केही उपाय रहेन। अनि उनले भने, ल काशी जाउँ। त्यसरी हामी काशी आयौं। उनका इष्टमित्र यिनै हुन्। यही कोठामा हामीले आश्रय पायौं। यहाँ आएर नरेन्द्रको दृढता केही शिथिल भयो। जब म उनलाई भन्थे, नरेन्द्र, अब तिमी गाउँ जाऊ, सायद त्यहाँको हावापानीले तिमीलाई केही फाइदा देला। उनी केही प्रतिवाद गर्दैनथे। एक दिन अचानक बिहान उठ्ने बित्तिकै उनले भने, मुनेरिया, म गाउँ जान्छु। मुनेरिया मलाई आफ्नो साक्ष्य बनाएर दिन प्रतिदिन मसँग एकान्तमा उग्रिँदै गए। घाउको पाप्रो कोट्याएको जस्तै पहिलेका कुराहरू सम्झिँदै मलाई भन्न थाले। मुटुमा अट्न नसकेर पोखिएका कुराहरू, सम्झनाका राशिबाट झरेका आफ्ना व्यक्तिगत गोपनीय अनुभवका कुराहरू। निश्चय नै गाउँभरिमा मोनरियालाई असल भने कोही थिएन। पहिलो जाने नारीलाई कसले असल भन्थ्यो र? झन् त्यसमा पनि एउटा राम्रो गृहस्थीलाई नष्ट भ्रष्ट पार्न नारीका लागि राक्षसीको संज्ञा बाहेक अरू के हुन सक्थ्यो र? तर जब उसले व्यग्र भएर मलाई सोधी, मेरो के दोष? मैले जति खोजे पनि त्यस विफलताको स्थितिमा मोनरियालाई दोषी ठहराउन सकिनँ। म नबोलेर उसको आँखाको तीव्रताको मुनि उभिरहेँ। उसले भन्न थाली, म गाउँको एउटा अकिञ्चन परिवारकी नारी, जुन परिवारमा एउटा चिरकालका रोगी पिता मात्र थिए, सानी केटी नै छँदा, जसको राम्रो सम्झना पनि मलाई छैन। मेरो चुमाउन भएको थियो, तर त्यत्तिका वर्षसम्म पनि मेरो द्विरागमन भएको थिएन। त्यस दरिद्र वातावरणमा हुर्किँदै गएको मेरो शरीरमा यौवन पनि आयो, जसको मलाई आवाजसम्म थिएन। तपाईहरूकै त दासी भएर दुई छाक खान पाउँथे र रोगी बाबुको मुखमा पनि माट लाउन पाउँथे। सानो बाबु, नरेन्द्रको प्रेम आग्रहलाई मैले टारिन, त्यही मेरो दोष हो।
तर कसले सक्थ्यो त्यसलाई टार्न? मेरो स्थितिमा जमिनदार कुमारको एकनासको प्रणय हटले गरिब दासीमाथि सम्पूर्ण रूपले विजय प्राप्त गर्न सक्थ्यो भने आश्चर्य के? म आफूभन्दा बलियो हुन सकिन भनेर तिमी मलाई दोष किन दिन्छौ? भन्दा भन्दै मुनेरियाका आँखा कतै टाढा पुग्थे। उसका काला आँखा कुनै अथाह सागरमाथि टलपल गर्ने नाउँ जस्तै देखा पर्थे। म उसको सामुन्ने छु भन्ने पनि बिर्सिए झैँ गरेर आफूलाई सम्बोधन गर्दै मधुरो साउतीको स्वरमा ऊ भन्थे, जेठको गर्मीमा सबैतिरका घाँसपात सुकेर सिद्धिसकेका थिए। हामी गाउँका केटीहरू कोशीको किनारमा घाँस काट्न पुग्थ्यौं, गाउँबाट टाढा। त्यही एक दिन नरेन्द्रले मलाई हेरेर भने, के गरेको तिमीहरूले यहाँ? अरू केटीहरूले धोतीको आँचलले शिर ढाकेर त्यसको फुर्कोलाई दाँतले टोक्दै उनीपट्टि पिठ्यौं फर्काएर उभिँदै भने, धत। मैले मात्र जिस्किएर भने, बाबु तिम्रा आँखा कहाँ गए? हामीले घाँस काटेको देखेनौ? एक त म गाउँभरिमा आफ्ना दौतरी मध्ये मुखाले कहलिएकै थिएँ। त्यस दिनको नरेन्द्रको हेराइले मलाई झन सुर्याइदिएको थियो। नरेन्द्रले हाँसेर एकछिन मलाई हेरे र अनि एकातिर लागे उनी। मेरा साथीहरू फेरि बसेर खुर्पीले घाँस तास्दै छिटीमा फर्न थाले। एउटीले भनी, हेर न नरेन्द्र बाबुको चाला, हामीसँग जिस्किन आएका। अर्कीले भनी, मुनेरियाको चाला नि, लाजै नभएकी। विमुख भएर मैले मुनेरियाको कुरा सुनिरहेँ। किन यसरी ऊ पुराना कुरा सम्झिँदैछ? कस्तो निरर्थक सम्झाइ पनि। मेरो विमूर्तालाई सायद उसले लक्ष्य गरी भन्दा भन्दै थामिएर उसले मलाई नै सोधे, किन म तिम्रो अगाडि यसरी आफ्नो मुटुलाई उघारिरहेको छु? तिमी बुझ्दैनौ। तिमी यो पनि बुझ्दैनौ सानो बाबु, कसरी सुरु सुरुमा मैले आफ्नो ग्रामीण उपहास प्रियतामा उनको मप्रतिको व्यवहारलाई रमाइलो मानेर झन प्रोत्साहन दिन थाले। लाग्थ्यो नरेन्द्र पनि क्षणिक खेलाचीको कौतुक गरिरहेका छन्। म पनि त्यस्तै कौतुकको निर्दोषतामा आफूलाई उनका अगाडि पारिरहन्थे। यदि कुनै दिन उनलाई देख्न पाइन भने त्यसै खल्लो लाग्थ्यो, रमाइलो कुरा गर्न नपाएर भएको खल्लोपन। तर फेरि भोलिपल्टै हामी एकअर्काको नजिकै भइहाल्थ्यौं। कौतुक एक दुई मिठा व्यङ्ग्य पनि गरिहाल्थ्यौं र तिमीहरूको घरकी दासी भएर उनबाट पन्छिन पनि कसरी सकिन्थ्यो। घरका साना ठूला काम गर्दा गर्दै कैयौं पटक उनका सामुन्ने म परिहाल्थे। उनी पनि म नजिक नै ओहोर दोहोर गरिरहन्थे। एक दिन जब उनले मेरो काँधलाई दुवै हातले समातेर कठोर दृष्टिले मलाई हेरिरहे, मलाई झलास्स लाग्यो, कौतुक त यो होइन, मनोरञ्जन मात्र अब यो रहेन। अनि मैले भने, अबेर भयो, कोठा लिप्न देऊ। मेरा गोबर लागेका हात उनको कठोर पक्राइमा परेको मेरो काँधमुनि शिथिल हुँदै गए। मैले आफ्नो जिउलाई हल्लाएर फुत्काउँदै बेग्र भएर भने, जाऊ, कसैले देख्लान्। के त्यस दिनको मेरो आनन्दको मग्नतालाई तिमी बुझ्न सकौला र? गाउँकी दासी स्वर्गकी परीमा अवतीर्ण हुँदा उसले अनुभव गरेको आनन्दलाई कसरी बुझौला र तिमी? मेरो ग्रामीण कौतुकमय आनन्द र तीव्र पीडाको भोग प्रारम्भ भयो त्यस दिनदेखि। जहिले पनि यस्तै यस्तै कुरा गरेर मुनरिया मलाई आफ्नो बितेका जीवनका साना साना घटनाहरू वर्णन गर्दै भन्थे, तिमी बुझ्दैनौ। मलाई उसले बुझाउनु पर्ने आवश्यकता नै के थियो र? किन घरिघरि मलाई आफ्नो गाथा सुनाउँदै लज्जाका लागि ढाकेका दृश्यका प्रदेशहरूलाई एक एक गरेर उघार्दै भन्थे, चिसो श्वास फ्याँकेर, तिमी बुझ्दैनौ। तर मैले किन बुझ्नु नै पर्यो र? मुनरिया, तिम्रो खाँचोलाई सायद म बुझ्दिन। यो पनि बुझ्दिन कि किन तिमीले मलाई मानव न्यायाधीशको आसनमा राखेर तिमीलाई आफ्नो पक्षको कुरा सुनाउने कर परिरहेछ। तर जब तिमी घरिघरि मलाई हो कि होइन भन भने झैँ गरेर सोध्थ्यौ, मेरो के दोष यसमा सानो बाबु? म तिमीलाई दोषी भन्न चाहन्नथे। तिमीलाई मैले पहिले जुन कालो वर्णमा राखेको थिएँ, त्यहाँ तिम्रा अप्रासंगिक जीवन घटनाका वर्णनले प्रकाशको किरण थप्दै गएर उज्यालो पारेको छ। तिमी पक्ष अब कालो त रहन्न। त्यसो हुनाले दोषी कसरी भन्ने तिमीलाई? तर एक दिन मैले उसलाई सोधि नै हाले। मेरो पनि एकदम अप्रासंगिक प्रश्न थियो। उसको जीवनमा घटेका साना साना कुराको वर्णन जस्तो मैले सोधे, मुनेरिया, तिमीले गौरीको कहिले पनि विचार गरेनौ? मानौ मुनेरिया यही प्रश्नका लागि तयार परेर बसिरहेकी थिए। उसले तुरुन्तै भने, आजकल गर्छु, तर पहिले गाउँमा कहिले पनि उनको विचार मेरो मनमा आएन, एकदमै आएन। यस्तो स्पष्ट स्वीकृतिका सामुन्ने मलाई लाग्यो गौरीको कुरा मैले अरू अगाडि चलाउने खण्ड रहेन। म चुप्प लागेर बसिरहेँ। उसैले फेरि भने, अचेल गौरीलाई बराबर सम्झिरहन्छु र मलाई लाग्छ अन्त्यमा फर्केर नरेन्द्र उनै कहाँ त पुग्छन् नि, सके पुगिसके पनि सके क्यार। यति भनेर मुनेरिया चुप्प लागि। एउटा चिसो सुस्केरा हालेर उसले एकछिनपछि भने, गाउँ मेरा लागि सदाको निम्ति टाढा भयो। अब म मर्न भनेर पनि त्यहाँ जान सक्दिनँ। मेरा बुढा बिरामी बाबु बाँचेकै छन् कि छैनन् त्यो पनि थाहा पाउन सक्दिनँ। मेरा सङ्गी सङ्गतिहरू कहाँ होलान्? नरेन्द्र पनि अब टाढा भए। अन्त्यमा बाटो बिराएको बटुवाले बाटो पाएको जस्तो नरेन्द्र निर्धक्कसँग आफ्नो घरमा पसे होलान्।
गौरीले जोगाएर राखेको गृहस्थीको सानो न्यानो थलोमा पुगे होलान्। मेरो त कतै छैन फर्केर जाने ठाउँ, कोही छैन मलाई पर्खेर बस्ने। मुनेरियाका आँखा डबडबाए। म अप्ठ्यारो मान्दै आँखी झ्यालमा आएर उभिएँ र कुइनो टेकाएर हत्केलामा चिउँडो राखी बाहिरको दृश्य हेर्न थाले। जौहरी पनि आफ्नो झ्यालमा बसेर यतापट्टि हेरिरहेको थियो। मुनेरियाले केही संयत भएर भनी, झ्यालमुनिको सानो बगैँचाले मलाई गाउँको सम्झना गराउँछ, यो ढुङ्गै ढुङ्गाको बिरानो सहरमा। झ्यालैबाट उभि उभि मैले सोधेँ, त के पहिले एकचोटि पनि गौरीको ध्यान आएन तिमीलाई? मुनरियाले आँसु पुछेर भने, आएन बाबु आएन। आओस् पनि कसरी? तीन ताका म केवल दुई स्थितिमा रहन्थे। सबै कुरा बिर्सेर या त नरेन्द्रसँग एकान्त खोज्दै झ्याममा परेको अँध्यारो बगैँचा, गाउँबाट टाढा नदीको एक्लो तिर अथवा कुनै यस्तै निर्जन स्थलमा बिहार गरी हिँड्थे वा घर काजमा लाग्नु पर्दा ती सुखका घडीहरूको सम्झनामा डुबेर अथवा भोलिको रमाइलो गर्दै हिन्डुल गरेको कल्पनामा रगमगिएर काम गरिरहन्थे। प्रेमको रूप कुन्नी कस्तो देखा पर्छ अरूहरूलाई, मेरा लागि भने त्यो अत्यन्त कठोर, हठी, निष्ठुर, दुर्दमनीय, स्वार्थी, असामाजिक भएर आयो। एउटा अन्धवेग, कोशीमा आएको बाढी जस्तो प्रवाहको कालो मुस्लो वेग। के कोशीको बाढीको गर्जनमय प्रलयंकारी दृश्यको सम्झना छैन तिमीलाई मेरो सानो बाबु? त्यसको प्रवाहमा निर्दयतापूर्ण किसिमबाट बगाइएका विवश काठका मुढाहरू, त्यस्तै त थिए नि म। एकछिन थामिएर स्वरलाई अत्यन्त मधुरो पारेर उसले भनी, मानौ मलाई होइन, आफैलाई भनिरहेकी छे। कसैले भन्न सक्दैन यो लान्छना मलाई, कसैले लगाउन सक्दैन कि प्रेम गर्न जानिन मुनेरियाले, गाउँकी दासी भएकीले। आफ्नो भनेर केही नराखेर मैले सम्पूर्ण रूपले आफूलाई त्यस अन्धवेगमा हुर्याइदिए। व्यावहारिक बुद्धिको तर्कमा नफसेर कि त्यस वेगले मलाई कहाँ पुर्याउने हो हिसाब लगाउन बसिन, नाफा नोक्सान के हुने हो भनेर गमिन। बनिया भएकी भए सायद प्रेममा पर्ने नै थिएन। म यो भन्दिनँ कि मुनेरियाका सबै कुरालाई म राम्ररी बुझिरहेको थिएँ। लाग्थ्यो मैले नभ्याउने पानीमा ऊ मलाई बिस्तारै बिस्तारै लग्दैछ। आफ्नो अनुभवको गहिरो जलभित्र मलाई डोराउँदै लगिरहेको थिए। एउटा कुरा मात्र मलाई स्पष्ट हुँदै थियो, मुनेरिया खराब आइमाई होइन। ऊ भन्दै गई। केही नसोचेर म प्रेमको अज्ञात बाटोमा हिँडिदिएँ। बाबुलाई के होला भनेर सोचिन, मेरो चुमाउन भएको पतिको बारेमा सोचिन, आफ्नो लोक लाजका विषयमा, आफ्नै पछि के होला भन्ने कुरा सोचिन। र तिमी सोध्छौ मैले गौरीलाई सोचिन रे? आधा आधा गरेर प्रेम गरिन, व्यावहारिक जीवनका नाफापट्टि दृष्टि राख्दै संयत भएर हो मैले प्रेम नै गरिन। हाम्रो प्रेम नै अप्ठ्यारो किसिमको थियो, समाजको मर्यादाभन्दा बाहिरको। यदि समाजका मर्यादाहरूको रक्षा गर्नेपट्टि म लागेकी भए मेरो प्रेम हुने नै थिएन। लुकेर गरेको जमिनदार कुमार र दासीको यौन व्यभिचार हुने थियो। कति जमिनदार परिवारमा कति दासीहरूले आफूलाई त्यही सानो अनुभवमा मात्र सीमित राखेर प्रेमबाट बाँझो पारिराखेका छन्। कति जमिनदार कुमारहरूले दासीसँगको सम्बन्धलाई समाजको मर्यादाका लागि प्रेमका आसनमाथि स्थापित राख्न सके र एक वा अनेक गौरीहरूका ख्याल गरेर। मुनेरिया यो के भनिरहेकी छे? मलाई जीवनको कुन नयाँ पत्र उघारेर देखाइरहेकी छे? बाहिर देखिएको समाजको पछिल्तिर निवास गरिरहने मानव हृदयको दृष्टि अगोचर मर्ममय दृश्य। कठै मुनेरिया हठात थामी। मैले पनि बोलिन, चुप्प लागेर उभिरहेँ। एकपटकले उसको अनुहारलाई हेरी मात्र रहे। कोठाको वातावरण एकदम शान्त थियो। बैठक पनि खाली थियो क्यार। त्यहाँबाट कुनै शब्द आइरहेको थिएन। तल टाढाबाट फेरिवालाले कुनै के बेचेको लेग्रो तनाइको आवाज मध्यम ध्वनिमा आइरहेको थियो। आँखी झ्याल मुनिको बगैँचामा केही चराहरू चिरबिर गरिरहेका थिए। एकछिनपछि मैले सोधेँ, के भयो मुनेरिया, किन कठै भने कि? उसले कुराको सिलसिला कायम राख्दै, तिमी पनि आफ्नो निर्दोषतामा मसँग गौरीको पक्ष लिएर सोध्छौ। गौरीलाई मैले किन सोचिन? तिमी जस्तै सारा समाजले उसको पक्ष लिएको छ। यो रहेको थियो उपन्यास नरेन्द्र दाईको भाग 4, उपन्यासकार विश्वेश्वर प्रसाद कोइराला। भोलिको भिडियोमा भाग 5 लिएर आउनेछु। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।